स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजनीतिमा प्रभावकारी खास कुनै गति छैन। मानिसहरूमा निराशा यथावत छ र अन्यल पनि। दैनिक औसत गतिविधि भन्दा उल्लेख्य खास केही भइरहेको छैन। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीका थप 5 जनालाई मन्त्री बनाएका छन्, तर त्यस पार्टीलाई साथ दिएको देशको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसका तर्फबाट मन्त्री थपिएका छैनन्। कंग्रेस आफ्नै समस्यामा अल्झिरहेको त्यसै दलका नेताहरूले बताइरहेका छन् र मन्त्री परिषद विस्तारमा भइरहेको सकसले देशको समग्र गतिविधि र गतिशीलतामा असर परिरहेको देखिएको छ। साथै प्रधानमन्त्रीले लिन खोजेको गति हो जो जस्तो त्यो समात्न नसकेको देखिन्छ, राजनीतिक रूपमा र समृद्धिका गतिका हिसाबले पनि। यस्तो अवस्थाबीच छिमेकका दुई देशमा सम्बन्ध अझ गतिशील बनाउन विशेष दूत पठाउने तयारी भएको छ र आजको पावर न्युज राजनीतिमा भइरहेको यही गतिविधिमा केन्द्रित छ।
संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि वर्षौंदेखि निसासिएको नेपाली राजनीतिले निकास पाउने र मुलुकमा राजनीतिक स्थिरतासँगै समृद्धिले गति पाउने अपेक्षा गरिएको थियो। तर संविधान जारी भइसकेपछि पनि राजनीतिक दलका नेताहरू राजनीतिक मुद्दा र विकासको काममा भन्दा सरकार गठन र विघटनकै खेलमा मस्त भएका कारण नागरिक निराश भएका छन्। संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकार 9 महिनामै ढालेर पुष्पकमल दाहाल नेतृत्वमा नयाँ सरकार बनेको छ र अहिलेको राजनीतिक गति मन्त्री परिषद विस्तारमा भइरहेको किचलोमा अल्झिएको छ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 2 साता बित्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसकेका कारण जनस्तरबाट आलोचना बढेपछि आइतबार मन्त्री परिषदमा केही मन्त्रीको संख्या थपिएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रभित्रै कसलाई सरकारमा पठाउने भन्ने विषयमा तीव्र विवादका बीच जनार्दन शर्मालाई ऊर्जा, राम कार्कीलाई सूचना तथा सञ्चार, हितराज पाण्डेलाई संघीय मामिला तथा स्थानीय विकास, अजय शङ्कर नायकलाई कानुन न्याय तथा संसदीय मामिला र धनीराम डिआर पौडेललाई बिना विभागीय मन्त्रालयको जिम्मेवारी दिइएको छ। र नयाँ मन्त्रीहरूले आइतबारै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनीहरूले आफ्नो मन्त्रालय पुगेर जिम्मेवारी वहन गर्दै काममा सुधार गर्ने प्रतिक्रिया दिएका छन्।
बडा एट is बढी एकदमै कम्फोर्टेबल फिल गरेर काम गर्ने अनुरोध गर्दछु। अब सबैले भन्छन् कि ब्युरोक्रेसी भनेको चाहिँ अब त्यो त बडा ब्युरोक्रेटिक भयो भन्छन्, पोलिटिकल पार्टीहरूलाई गाली गर्दा अब त त्यो पार्टी त ब्युरोक्रेटिक भएछ भन्छ, अथवा कतिपयले लाल फिताशाही पनि भन्छन् होइन। त भनेको मतलब यसले परम्परालाई नजिरलाई बढी फलो गर्छ, यसले क्रिएटिभ केही गर्दैन भनेर। तर हामीले देखेका छौँ कि कुनै एउटा राजनीतिक नेताहरू अथवा एउटा राजनीतिक पार्टी जब सत्तामा आउँछ त्यसलाई ब्युरोक्रेसीले राम्ररी उसको कुरा एक्जिक्युट गर्दैन भने त्यो तुरुन्तै असफल हुन्छ। निर्णयहरू गर्दा, नीति निर्माणहरू गर्दा स्वाभाविक रूपमा ब्युरोक्रेसीलाई पनि कसरी गत्यात्मक बनाउन सकिन्छ त भन्ने ढङ्गले सोचिनुपर्छ। मतलब थ्योरिटिकल्ली म यो कुरा मान्दछु। दोस्रो कुरो, अब सचिवज्यूले अहिले भन्नुभयो यो एउटा ठुलो र महत्त्वपूर्ण मतलब मन्त्रालय हो भनेर। स्वाभाविक रूपमा यही भनौँ न, इन्टेलेक्चुअल प्रपर्टी सबभन्दा बढी छ यसमा।
सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रको भागमा परेका 8 मन्त्रालय मध्ये 8वटै मन्त्रालय र मन्त्रीको टुङ्गो लागेको छ। माओवादी केन्द्रका तर्फबाट यसअघि नै उपप्रधान एवं अर्थमन्त्रीमा कृष्णबहादुर महरा, खेलकुदमा दलजित बीके श्रीपाइली र कृषि मन्त्रीमा गौरी शङ्कर चौधरीले पदभार ग्रहण गरिसकेका छन्। तर मन्त्री परिषद विस्तारसँगै माओवादी केन्द्रमा विवाद चुलिएको छ।
कानून मन्त्रीमा माओवादीले नेता प्रभु शाहलाई सिफारिस गरेको थियो, तर उनले मन्त्रालयप्रति असन्तुष्टि जनाएपछि अजय शंकरलाई कानून मन्त्री बनाइएको छ। शाहले भने स्थानीय विकास वा ऊर्जा मन्त्रालयमा रुचि देखाएका थिए। आफूले इच्छा गरेको मन्त्रालय नपाएपछि शाहले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले आफू खुसी आफ्नो समूह निकटका र देशलाई निकास दिन नसक्नेलाई मात्रै मन्त्री बनाएको आरोप लगाएका छन्। सरकारमा सहभागी हुने मन्त्रीहरूकै विषयमा माओवादी केन्द्रका महिला सांसदहरूले पनि असन्तुष्टि जनाएका छन्। राज्यका हरेक निकायमा समावेशी प्रतिनिधित्व हुनुपर्नेमा महिलालाई फुल मन्त्री नबनाएको भन्दै उनीहरूले सिंहदरबारमा छुट्टै भेलाको आयोजना गरेर राज्य मन्त्रीमा सिफारिस भएका मन्त्रीहरूलाई शपथ ग्रहण नगर्न आग्रह गरे। यसले माओवादीभित्र मन्त्री चयनको विषयमा व्यापक विवाद भएको संकेत गर्छ। माओवादी केन्द्रका तर्फबाट श्री प्रसाद जगेबु स्थानीय, सत्यनारायण भगत ऊर्जा, राधिका तामाङ कृषि र धनमाया विक शिक्षा राज्य मन्त्रीमा सिफारिस भएका थिए। राज्य मन्त्रीमा माओवादी केन्द्रबाट 2 जना महिला परे पनि एकजना पनि महिला फुल मन्त्री भएनन्। यसले माओवादीमा चर्को विवाद उत्पन्न गराएको छ। माओवादी केन्द्रमा भन्दा सत्ता घटक दल नेपाली कंग्रेसमा मन्त्री छान्न हम्बे हम्बे परेको छ। कंग्रेसको भागमा परेको 13 मन्त्री मध्ये 2 जना मात्रै मन्त्री भएका छन्। कंग्रेसका तर्फबाट यसअघि विमलेन्द्र निधिले उपप्रधान तथा गृह र रमेश लेखकले भौतिक योजना मन्त्रालयको जिम्मेवारी लिएका छन्। बाँकी 11 मन्त्रालयका लागि मन्त्रीहरू टुङ्ग्याउने विषयमा कंग्रेसभित्र तीव्र विवाद छ, जुन सतहमा आइसकेको छ। नेपाल विद्यार्थी संघको महाधिवेशनलाई कारण देखाउँदै कंग्रेसले मन्त्री छान्न आलटाल गरिरहेको छ। मुख्यतः कंग्रेसभित्रको 3 समूह सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहमा कति र कुन मन्त्रालय भाग लगाउने भन्नेमा तीव्र विवाद छ। सभापति देउवा र नेता पौडेल बीच भागबण्डा मिल्न सकेको छैन। मन्त्रालयमा उचित स्थान नदिए पौडेल पक्षले मन्त्रीमण्डल बहिष्कार गर्ने सम्भावना देखिएको छ। मन्त्रीहरूको नाम छान्नेसँगै नेविसंघको विवाद पनि उग्र बनिरहेको छ। साउन 23मा उद्घाटन भएको नेविसंघ महाधिवेशनको बन्द सत्र अझै सुरु हुन सकेको छैन। समूहका नेताहरूको टकरावकै कारण नेविसंघमा नेतृत्व चयनको विषय जटिल बनेको छ। नेविसंघमा उम्मेद्वार वा नेतृत्व चयनकै विषयमा भएको विवादका कारण आइतबार कंग्रेस पार्टी कार्यालयमा तनाव भएको छ। मूलत 11वटा जिल्लाको प्रतिनिधि विवादलाई देखाएर नेविसंघभित्र पार्टीका नेताहरू आफ्नो समूह हाबी गराउने खेलमा लागि परेका कारण विवादले उग्र रूप लिएको हो। यसरी देश संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र समृद्धिको दिशामा अघि बढ्नुपर्ने बेला राजनीतिक दलका नेताहरू भने झिना मसिना विवादमा अल्झिरहेका छन् र देशलाई नै बन्धक जस्तो बनाइरहेका छन्।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तीव्र गतिमा अघि बढेर राजनीतिक समस्याहरूको समाधान गर्दै समृद्धिको रफ्तारमा अघि बढ्ने चाहना साथ देखिएका छन् र उनको चाहना अनुसारको परिस्थिति सिर्जना नभइरहेको उनी निकटकाबाटै प्रतिक्रियाहरू आइरहेको छ। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी राजनीतिक गति स्थितिबारे बोलिरहेका छौँ। अब प्रसङ्ग छिमेक सम्बन्धलाई अझ सुदृढ र सुमधुर बनाउनका लागि गरिने कोसिस स्वरूप सरकारले दुवै छिमेकमा विशेष दूत पठाउने तयारी गरेबारे।
मन्त्री परिषदको साउन 27 गते बसेको बैठकले उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई विशेष दूतको रूपमा चीन पठाउने निर्णय गर्यो। सत्ता गठबन्धनका दुई महत्त्वपूर्ण दल नेपाली कंग्रेस र माओवादी केन्द्रबीच सहमति भए पनि आन्तरिक असहमतिको कारण देशले परराष्ट्र मन्त्री समेत पाउन ढिलाइ भइरहेको अवस्थामा उपप्रधानमन्त्रीहरूलाई नै विशेष दूतको रूपमा दुवै छिमेकीतर्फ सोमबारदेखि पठाइएको छ। उनीहरूले उच्च स्तरको भेटघाट गर्ने निश्चित भइसकेको छ। वर्तमान राजनीतिक अवस्थामा सरकारले छिमेकीलाई प्राथमिकता दिँदै विशेष दूतको रूपमा उपप्रधानमन्त्री पठाउने निर्णयले पार्ने प्रभावबारे परराष्ट्र मामिलाका जानकार मधुरमन आचार्य भन्छन्,
सरकार निर्माणको लगत्तै तुरुन्तै उच्च स्तरमा संवादहरू सुरु गर्नुपर्ने हुन्छ भारत चीन जस्तो छिमेकी राष्ट्रहरूमा। त्यो दृष्टिकोणले सरकार निर्माण भएपछि यहाँको सरकारको प्राथमिकताहरू र दुवै देशको सम्बन्धलाई अब कसरी लैजाने भन्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ। तुरुन्तै सरकार निर्माणमा पूर्णता पाइसकेको र परराष्ट्र मन्त्री नियुक्ति भइसकेको भए परराष्ट्र मन्त्रीलाई पठाउँदा पनि सामान्य अवस्थामा हुने नै विषय हो। अलि अस्वाभाविक चाहिँ दुई दुईजना उप प्रधानमन्त्रीले दुवैचोटि दुईतिर जानुपर्ने किन भएको भन्ने जस्तो अलि लाग्नु चाहिँ लाग्छ। तर के छ भने उच्च स्तरमा राजनीतिक स्तरमा संवाद कायम गर्ने र अब आउन लागेका महत्त्वपूर्ण परिघटनाहरू पनि छ, त्यसलाई पनि ध्यानमा राखेर पनि पठाइएको होला। जस्तै चीनको राष्ट्रपतिको सम्भावित नेपाल भ्रमण छ, त्यो भ्रमणको बारेमा वर्तमान सरकारले चीन सरकारसँग निमन्त्रणालाई नवीकरण गर्ने, पहिलाको सन्धि सम्झौताहरू कार्यान्वयन गर्ने, अगाडि सम्बन्धलाई सुदृढ गराउने र पहिले चीन र भारतसँग सम्बन्ध राख्दाखेरि कतिपय अवस्थामा सन्तुलनै नगुमेको, सन्तुलनै हुन नसकेको भन्ने कुराहरू पनि उठिरहेको सन्दर्भमा दुवैतिर एकैचोटि चाहिँ सम्बन्ध स्थापना गरौँ भने उच्च स्तरमा राजनीतिक आफ्नो दुईजना डेपुटी प्राइम मिनिस्टरहरूलाई पठाउन चाहिँ प्रधानमन्त्री खोज्ने एउटा स्वाभाविक प्रक्रिया हो।
भारत र चीन दुवै छिमेकीको बढ्दो आर्थिक सामरिक शक्ति प्रतिस्पर्धात्मक बन्दै जाँदा नेपालको भू राजनीतिलाई सन्तुलनमा राख्न विशेष दूतको रूपमा दुवै देशमा पठाउने निर्णय आफैमा सकारात्मक छ। दुवै छिमेकी मुलुकमा एकसाथ विशेष दूत पठाउनुको पछाडि छुट्टा छुट्टै कारणहरू रहेको तर्क छ आचार्यको।
उच्चस्तरीय राजनीतिक संवाद कायम गर्नको लागि उच्चस्तरीय प्रतिनिधि प्रधानमन्त्री आफै जानलाई त्यसको लागि तारतम्य मिलिसकेको छैन। अब परराष्ट्र मन्त्री नियुक्ति भइसकेको छैन। तपाईँले भन्नुभयो ठिकै हो, दुवै देशमा राजदूतहरू नियुक्ति छ, जुन कुरो धेरै समयसम्म खाली राख्नु, नियुक्ति रिक्त छ, त्यो खाली राख्नु हुँदैन थियो। र कतिपय संवादहरू के हुन्छ भने अलिक उच्च स्तरको राजनीतिक स्तरमा बढी प्रभावकारी हुन्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ के छ भने यदि अब बाहिर भन्दाखेरि चाहिँ सम्बन्ध सुदृढ गर्नको लागि पठाइएको भनेर मात्रै भनेको, त्योभन्दा अलिक बढी डिटेलमा भनिदिएको भए हुन्थ्यो मेरो विचारमा। किन भन्दाखेरि त्यो स्पेसल एन्भोय विशेष दूत भनेको विशेष प्रकृतिको कामको लागि पठाइन्छ। चिनसँग जहाँसम्म मलाई लाग्छ राष्ट्रपतिको भ्रमण गराउने नै विशेष म्यान्डेट होला होइन। त्यो कुरालाई पनि ध्यानमा राखेर भारतसँग पनि अब नेपालकै राष्ट्रपतिको भ्रमण स्थगित छ, उताबाट राष्ट्रपतिको भ्रमण आउने कुरा छ, उताबाट पनि भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री नियुक्ति हुनासाथ बधाई दिँदाखेरि भ्रमणको निम्त गर्नुभएको छ। उच्चस्तरीय सम्पर्कहरू तारतम्य मिलाउने कुरा छ, संविधान कार्यान्वयनको कुराहरू छ होइन। कतिपय अवस्थामा संविधान निर्माणपछि भारतसँग नमिलेका कतिपय कुराहरू चिसो प्रणालीपछि असन्तुष्टिहरू थिए, त्यो कुराहरूलाई पनि आश्वस्त गर्नु छ।
असन्तुष्टिहरू होइन,
त्यो दृष्टिकोणले यो कदम चाहिँ नि समसामयिक र रचनात्मकै लाग्छ मलाई। तर दुवैतिर एकैचोटि गरेको एजिफ हामीले नेपाल र भारत, चीन र भारतको दुवैतिर बराबर उस्तै उस्तै गर्नुपर्छ, ठ्याक्कै उस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो वास्तवमा कूटनीतिक सन्तुलनको अलिक गलत परिभाषा। कूटनीतिक सन्तुलन भनेको मेरो विचारमा नेपालले भारत अथवा चीनसँग चाहिँ स्वतन्त्र रूपमा आफ्नो स्वार्थअनुसार सम्बन्ध राख्ने हैसियत कायम राख्नु चाहिँ सन्तुलन हो, एउटालाई अर्कोसँग भर नपरिकन। त्यस कारणले त्यो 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 चाहिँ सन्तुलन हो, एकलाई अर्कोको विरुद्ध प्रयोग नगरिकन आफ्नो स्वतन्त्र रूपमा सम्बन्ध बढाउने सन्तुलन हो। ए बराबर लेभलको उप प्रधानमन्त्री पठाउँदैमा सन्तुलन भइजाने चाहिँ होइन। फेरि
विशेष दूत पठाउने निर्णय भइरहँदा पटक पटक भएको सरकार विस्तारमा समेत परराष्ट्र मन्त्री नियुक्त हुन सकिरहेका छैनन्। दलीय भागभण्डामा कूटनीतिक सञ्चालन गर्नुपर्ने बाध्यता र दुवै देशमा राजदूत नभएको अवस्थामा यसले कस्तो प्रभाव पार्ला भन्ने प्रश्नमा आचार्य भन्छन्,
पहिलोपट्टि प्रधानमन्त्री हुँदाखेरि चीनको पहिले भ्रमण गर्नु हुँदाखेरि भएका असमझदारीहरूको बाहिर पनि सर्फेस पनि आयो। त्यस्तो फेरि नदोहोरियोस्, चीनसँग त अत्यावश्यक भयो, किनभने अब अक्टोबरमा ब्रिक्सको समिट छ इन्डियामा, त्यस सिलसिलामा नेपाल पनि भ्रमण गराउन सकिन्छ कि भन्ने सम्भाव्यता उनीहरूले पनि सम्भावना। सरकार परिवर्तनपछि सरकार परिवर्तनको प्राथमिकता र एजेन्डाहरूमा चाहिँ नि छिमेकीहरूलाई आश्वस्त गराउने अब आउने दिनहरूमा त्यो दृष्टिकोणले हेर्दाखेरि राजनीतिक तहमा संवाद सुरु गर्नु ठिक जस्तो लाग्छ मलाई। किनभने अब कुनै प्रशासनिक कूटनीतिक इस्युहरू अड्किएको रोकिएको अवस्थामा त्यो तल्लो तहमा पनि गर्ने चलन गर्दा हुन्छ। तर हामी कहाँ चाहिँ यो अब अलिक उच्च स्तरमा पठाउने, इन्डियाबाट पनि उच्च स्तरको राजनीतिकहरू नआएको, राजनीतिक विशेष दूतहरू नआएको पनि छैन, आएको पनि उदाहरणहरू पनि छ। त्यस कारण करण पनि आउनु भएको छ।
करण सिंहहरू पनि आउनुभयो होइन।
त्यस कारणले त्यसलाई चाहिँ नि यो यसमा चाहिँ कुन लेभलको हामीले चाहिँ बढी तरङ्गित भएर बढी चाहिँ उच्च स्तर उप प्रधानमन्त्री भने पनि मन्त्री हो, किनभने हाम्रो प्रोटोकल उप प्रधानमन्त्री भए पनि उहाँको एउटा एक एकवटा पोर्टफोलियो समाते सरकारको एउटा एक एकवटा आफ्नो पार्टीको चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू होइन। त्यसरी मात्रै हेर्नु पर्यो, न कि चाहिँ उप प्रधानमन्त्री स्तरको पठाइयो उहाँबाट चाहिँ विदेशी सचिवको स्तरको आउँछ भनेर त्यसरी तुलना गरेर त्यसको साध्य पनि हुँदैन मेरो विचारमा।
नेपालले सन्तुलित छिमेकी नीति लिन नसक्दा अहिले विशेष दूत पठाउनु पर्ने आवश्यकता सिर्जना भयो।
चीन सरकारसँग ओली सरकारले गरेका सम्झौताहरूको कार्यान्वयन हुने कुरामा सुनिश्चितता दिलाउनु पर्ने जिम्मेवारी चीन गएका विशेष दूतलाई छ। चिनिया राष्ट्रपति सी जिनपिङले आउँदो असोजमा गर्न चाहेको नेपाल भ्रमणलाई बेजिङले प्रतिष्ठाको विषय बनाइरहेको छ र उनलाई आश्वस्त पार्न सक्नु महराको पहिलो दायित्व हुनेछ। त्यस्तै भारतका राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरिसकेका छन्। नयाँ सरकार गठन भएपछि दुवै देशको चासो अभिव्यक्त भएको अवस्थामा यसलाई हेर्नुपर्ने र समाधानका लागि विशेष दूतले काम गर्नुपर्ने परराष्ट्र मामिलाका जानकार आचार्यको भनाइ छ।
भन्दाखेरि चाहिँ बाहिर पब्लिकली भन्दाखेरि सम्बन्ध सुदृढ गर्ने हेतुले भनेर भनिएको छ। त्यो धेरै ब्रोड म्यान्डेट भयो। उप प्रधानमन्त्री स्तरको विशेष दूतले सम्बन्ध सुदृढ गर्ने सम्मको कामहरू भनेको त्यो सम्भव हुँदैन। के भने उच्च स्तरमा राजनीतिक संवादको थालनी गर्ने, नयाँ सरकारको प्राथमिकताहरू अवगत गराउने, दुवैतर्फबाट उच्च स्तरीय भ्रमण गराउने, यस्तो स्पेसिफिक एकदम छोटो कार्य मात्रै कार्यादेश मात्रै दिएर स्पेसल खास गरेर विशेष दूत पठाउने भनेको एउटा सानो कामको लागि एक कामको लागि पठाइन्छ, त्यसरी स्पष्ट गरिदिएको भए राम्रो। त्यो गर्न चाहिँ त्यही खोजेको जस्तो छ। चीनको राष्ट्रपतिको भ्रमण अब तत्कालै हुँदैछ भनेदेखि केही समयमा हुँदै त अहिले उप प्रधानमन्त्री तहमा सबै कुरो त्यही तहमा छलफल त हुने होइन, त्यसको लागि वातावरण बन्ने मात्रै हो होइन। त्यस्तै भारतसँग पनि कति संयन्त्रहरू 31-32वटा संयन्त्रहरू सुचारू गर्नु छ, कति सम्बन्धमा कतिपय कुराहरू अगाडि बढी पनि रहेको छन्, पछिल्लो सरकारले गरेको कुरालाई अगाडि बढाउँछ, कति रोकिएको कुरालाई अगाडि बढाउँछ, त्यो कुरालाई एउटा वातावरण बनाउने हो। त्यस कारण त्यो कुरो जस्ताको तस्तै भनिदिन पर्छ जनतालाई।
विशेष दूतको रूपमा दिल्ली गएर निधिले गर्ने काम र चीनको बेजिङ गएर महराले गर्ने कामले सकारात्मक प्रभाव पार्न सक्नुपर्छ। दुवै छिमेकीसँगको सम्बन्धलाई सुधार्न विशेष दूतको रूपमा पठाइएका व्यक्तिहरूले उनीहरूलाई आश्वस्त पार्दै नेपालको पक्षमा प्रभाव पार्न सकोस्।
दर्शकवृन्द, संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी र समृद्धिको रफ्तारमा तीव्र गतिले अघि बढोस् सरकार। जनताको चाहना यही छ र जनताको यो चाहना बीच सरकारको गति यसै अनुरूप अघि बढोस् भन्ने आकांक्षा आम रूपमा व्यक्त भएको छ। अनि यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।